Sajhasawal.com विशेष खबर, विशेष खबर। नयाँ संविधान जारी भएपछि संसद सञ्चालनका लागि नयाँ नियमावली बनाउने काम अन्तिम चरणमा। संविधानको कार्यान्वयन नै अहिलेको प्रमुख जिम्मेवारी भएको सभामुख ओन्सरी घरतीको भनाई। मधेस आन्दोलन सम्बोधन नगरे मुलुक ठूलो दुर्घटनामा फस्ने मधेसी मोर्चाका नेता राजेन्द्र महतोको भनाई। संघीय लिम्बुवान पार्टीको असन्तुष्ट पक्षले पूर्वी नेपालका 9 जिल्लामा आह्वान गरेको अनिश्चितकालीन चक्काजाम फिर्ता। पुनर्निर्माणका लागि जर्मन सरकारद्वारा 3.5 अर्ब सहयोग। फिलिपिन्समा शक्तिशाली आँधीको खतरा भएपछि 7 लाखभन्दा बढी नागरिकलाई अन्त्य सारियो। र साफका लागि अनिल गुरुङको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टोली घोषणा। Sajhasawal.com को बेलुका 5 बजेको विशेष खबरमा म अनिल अधिकारीको नमस्कार। अब समाचार विस्तारमा। नयाँ संविधान जारी भएपछि संसद सञ्चालनका लागि नयाँ नियमावली बनाउने काम अन्तिम चरणमा पुगेको छ। रूपान्तरित संसदको नियमावली निर्माण समितिले परिवर्तित अवस्था अनुरूप नियमावलीलाई अन्तिम रूप दिँदैछ। समिति अन्तर्गतको उपसमितिले विगतको नियमावलीबाट हटाउनु पर्ने र थप्नुपर्ने विषयहरूको टुङ्गो लगाउँदै नयाँ नियमावलीको खाका तयार पार्दैछ। संसदको क्षमता अभिवृद्धि, समितिका कामहरू थप्नुपर्ने समितिको बारेमा अन्तिम टुङ्गो लगाउने एमाले सांसद रेवती रमन भण्डारीले जानकारी दिए। समितिले आगामी पुस 5 गते नियमावली तयार पारी सभामुख ओन्सरी घरतीलाई बुझाउने तयारी गरेको छ। सभामुख ओन्सरी घरतीले संविधानको कार्यान्वयन नै अहिलेको प्रमुख जिम्मेवारी भएको बताएकी छन्। संसद सेवा दिवसका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा उनले नयाँ संविधान अनुरूप थुप्रै नियम कानुनहरू बनाउनु जरुरी रहेकाले अब त्यसमा ध्यान केन्द्रित हुनुपर्ने बताइन्। सभामुख घरतीले अहिलेको गतिरोधलाई सरकार र विपक्षी सबै मिलेर अन्त्य गर्नुपर्नेमा जोड दिँदै संसद सेवा दिवसका अवसरमा विभिन्न प्रतियोगिताका विजयीहरूलाई पुरस्कार वितरण गरेकी थिइन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी पुस 1 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुर सानेपामा बस्ने बैठकमा मुलुकको समसामयिक राजनीतिक र आसन्न 13औं महाधिवेशनको तयारीका बारेमा छलफल हुने कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। बैठकमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधन र भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी विधेयक अघि बढाउन कांग्रेसले खेल्ने भूमिकाका बारेमा पनि छलफल हुने बताइएको छ। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल कांग्रेसको आसन्न 13औं महाधिवेशन आगामी फागुन 20 गतेदेखि 23 गतेसम्म राजधानीमा हुँदैछ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसका माग सम्बोधन गर्न राज्यले ढिलाइ गरे मधेस आन्दोलन हिंसात्मक हुने बताएका छन्। आज वीरगञ्जमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष महतोले शान्तिपूर्ण आन्दोलनको माग पूरा गर्न सरकार र तीन दल तयार नभए मुलुक भयावह दुर्घटना पर्न सक्ने बताए। उनले मधेस आन्दोलन असफल बनाए देशमा अशान्ति, विखण्डन र जातीय द्वन्द्व भड्किने खतरा रहेको भन्दै यदि त्यसो भए सबै दोष सरकार र तीन दलले लिनुपर्ने बताए। महतोले संविधान जारी भएको 3 महिना पुगेको दिन अर्थात् पुस 3 गते अन्तिम धक्का दिने गरी जनतालाई आन्दोलनमा उतार्ने तयारी भइरहेको बताएका छन्। संघीय लिम्बुवान पार्टीको असन्तुष्ट पक्षले पूर्वी नेपालका 9 जिल्लामा आह्वान गरेको अनिश्चितकालीन चक्काजाम फिर्ता लिएको छ। झापा, मोरङ र सुनसरीलाई प्रदेश नम्बर 1बाट छुट्याउन नहुने र अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान घोषणाको माग गर्दै लिम्बुवान आन्दोलन उच्च स्तरीय समितिले आइतबारदेखि अनिश्चितकालीन चक्काजाम आह्वान गरेको थियो। नाकाबन्दी र तराई बन्दले सर्वसाधारणमा परेको मारलाई मध्यनजर गर्दै चक्काजाम फिर्ता लिई आन्दोलनलाई परिमार्जन गरिएको संघीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय सचिवालयले जनाएको छ। नयाँ शक्ति निर्माणको संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मधेसी मोर्चासँग सरकारले गर्ने वार्ता सार्थक बनाउन आफूले सहयोगीको भूमिका खेल्ने बताएका छन्। नयाँ शक्ति निर्माण अभियान रूपन्देही जिल्ला भेला आयोजक समितिले सोमबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले मुलुकको असहज परिस्थितिलाई समाधान गर्न आफू संवेदनशील रहेको स्पष्ट पारे। सरकार मधेसी मोर्चाका जायज मागलाई सम्बोधन गरी छिटो निकास दिन गम्भीर नभएको आरोप लगाउँदै उनले यही अवस्था लम्बिँदै गए स्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी समेत दिएका छन्। बालिका बलात्कार गरेको आरोपमा इलाम चुलाचुलीका एक वृद्धलाई आज दिउँसो प्रहरीले पक्राउ गरेको छ।
11 वर्षकी बालिकालाई ललाई फकाई बलात्कार गरेको आरोपमा चुलाचुली 1 का 70 वर्षीय रंगलाल दुलाललाई प्रहरीले पक्राउ गरेको हो। बालिकालाई फकाई फुल्ल्याई आइतबार बेलुका घर नजिकैको काँसघारीमा दुलालले बलात्कार गरेको प्रहरी निरीक्षक रुद्र चुडालले जानकारी दिएका छन्। पक्राउ परेका वृद्धले बालिका बलात्कार गरेको स्वीकार गरेका छन्। पीडितको अवस्था सामान्य रहेको बालिकाका आफन्तले बताएका छन्। उदयपुरको पूर्वी क्षेत्रमा जंगली हात्तीको आतंक बढ्न थालेपछि स्थानीय बासिन्दा रातभर जागराम बस्न थालेका छन्। झण्डै एक महिना अघि कोशीटप्पु वन्यजन्तु आरक्षण क्षेत्रबाट निस्किएका 4वटा हात्तीले स्थानीयको घर तथा ग्वाली भत्काउनुका साथै अन्नपात नष्ट गरिदिने गरेको छ। जंगली हात्तीले आइतबार राति त्रियोगा नगरपालिका 9 स्थित दमौतीमा 9वटा घर भत्काएको स्थानीय बासिन्दाले बताएका छन्। त्यसैगरी रौता, भलाए डाँडा, पञ्चावती, तपेश्वरी, बेलटार, बसाहा नगरपालिका क्षेत्रमा एक दर्जनको संख्यामा घर भत्काइसकेको स्थानीय बासिन्दाले बताएका छन्। दिउँसो जंगलमा सुत्ने र रातभर हात्ती गाउँ पस्न थालेपछि उनीहरू त्रसित हुँदै सम्भावित क्षति न्यूनीकरणका लागि रातभर आलो पालो गरी जागराम बस्न थालेका हुन्। जर्मन सरकार भूकम्पपछिको पुनःनिर्माणका लागि पुनर्निर्माण ऋण निगम मार्फत रु 3 अर्ब 46 करोड 93 लाख अनुदान सहयोग गर्न सहमत भएको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा जर्मन सरकारले प्रतिबद्धता गरे अनुसार उक्त सहयोग सम्झौतामा आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थसचिव लोकदर्शन रेग्मी र नेपालका लागि जर्मनीका राजदूत माथियास मायरले हस्ताक्षर गरे। अनुदान सहयोगमध्ये 2 अर्ब 89 करोड वित्तीय सहयोग र 57 करोड 93 लाख प्राविधिक सहयोग रहेको छ। सम्झौता हस्ताक्षरपछि सचिव रेग्मीले नेपालको आर्थिक सामाजिक विकासमा जर्मनी सरकारले गरेको सहयोगको प्रशंसा गर्दै भूकम्पपछि क्षतिग्रस्त भक्तपुरका पुरातात्विक महत्त्वका पूर्वाधार र विद्यालयको पुनर्स्थापनाका लागि सो रकम खर्च गरिने जानकारी दिए। अत्याधिक चिसोका कारण महोत्तरी सदरमुकाम जलेश्वरमा आज एकजनाको मृत्यु भएको छ। चिसोका कारण जलेश्वर नगरपालिका 3 बस्ने 60 वर्षीय सतन यादवको मृत्यु भएको परिवारजनले जनाएको छ। गैराती अबेरसम्म छिमेकीको भोजमा सामेल भएका यादवको शीतलहरले गर्दा मृत्यु भएको छोरा राजकिशोर यादवले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा शक्तिशाली आँधी आउने खतरा बढेको छ। सो आँधीको त्रासका कारण 7 लाख भन्दा बढी स्थानीय बासिन्दालाई अन्यत्र सारिएको छ। मध्य फिलिपिन्सका केही क्षेत्रमा बाढी र पहिरो आएको छ भने 2 दिनदेखि वर्षा जारी छ। त्यसैले सो क्षेत्रमा आँधीको खतरा पनि बढेको जनाइएको छ। मिलर नामको सो आँधीका कारण मध्य फिलिपिन्सको सामार टापु नजिकका बासिन्दा त्रासमा परेका छन्। उक्त क्षेत्रमा करिब 15 लाख नागरिकको बसोबास रहेको छ। सो क्षेत्रमा सोमबार बिहानैदेखि प्रति घण्टा 185 किलोमिटरसम्म हावा चलेको छ। अधिकारीहरूले सम्भावित खतराको अवस्थामा रहेका क्षेत्रका नागरिकलाई अन्यत्र सारिएको र आवश्यकता परेको अवस्थामा सहयोग र उद्धारका लागि पनि तयारी अवस्थामा रहेको जनाएको छ। अब खेल समाचार। आसन्न साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि 20 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज गरिएको पत्रकार सम्मेलनमा नेपाली टोलीका मुख्य प्रशिक्षक प्याट्रिक ओसेम्सले अनिल गुरुङको कप्तानीमा नेपाली टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीमा गोलरक्षक अमृत चौधरी, विङ्गर नवीन लामा, मिडफिल्डरहरू हेमन गुरुङ र योगेश गुरुङले पहिलो पटक स्थान बनाएका छन्। सार्वजनिक टोली अनुसार गोलरक्षकमा किरण चेम्जोङ, अमृत चौधरी र विकेश कुथु, डिफेन्डरहरूमा विराज महर्जन, रविन श्रेष्ठ, जितेन्द्र कार्की, रञ्जित धिमाल, अनन्त तामाङ र आदित्य चौधरी। त्यसैगरी मिडफिल्डरहरूमा रोहित चन्द, हेमन गुरुङ, विक्रम लामा, विशाल राई र योगेश गुरुङ। त्यसैगरी फरवार्डहरूमा अञ्जन विष्ट, नवयुग श्रेष्ठ, अनिल गुरुङ, विमल घरती मगर, जगजित श्रेष्ठ र नवीन लामा रहेका छन्। त्यसैगरी विराज महर्जन र रोहित चन्दले उपकप्तानको जिम्मेवारी सम्हालेका छन्। आगामी पुस 8 गतेदेखि 19 गतेसम्म भारतमा हुने प्रतियोगितामा आयोजक भारत र श्रीलङ्का सहित नेपाल समूह एमा परेको छ। समूह बीमा साबिक विजेता अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान रहेका छन्। प्रतियोगिताको तयारीका लागि नेपाली टोली भोलि नै बङ्गलादेशको ढाका प्रस्थान गर्दैछ। बेलुकी 5 बजेको साझा सवाल डट कमको विशेष खबर यति नै, तर बिदा हुनु अघि यस प्रसारणको मुख्य खबरहरू पुनः एकपटक। नयाँ संविधान जारी भएपछि संसद सञ्चालनका लागि नयाँ नियमावली बनाउने काम अन्तिम चरणमा। संविधानको कार्यान्वयन नै अहिलेको प्रमुख जिम्मेवारी भएको सभामुख ओमसरी घरतीको भनाई।
मधेस आन्दोलन सम्बोधन नगरे मुलुक ठूलो दुर्घटनामा फस्ने मधेसी मोर्चाका नेता राजेन्द्र महतोको भनाई। संघीय लिम्बुवान पार्टीको असन्तुष्ट पक्षले पूर्वी नेपालका 9 जिल्लामा आह्वान गरेको अनिश्चितकालीन चक्काजाम फिर्ता। पुनर्निर्माणका लागि जर्मन सरकारद्वारा 3.5 अर्ब सहयोग। फिलिपिन्समा शक्तिशाली आँधीको खतरा भएपछि 7 लाखभन्दा बढी नागरिकलाई अन्त्य सारियो। र साफका लागि अनिल गुरुङको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टोली घोषणा। साझा सवाल डट कमको विशेष खबर सकियो। साझा सवाल डट कम लगन गरी विश्वभर तपाईँले हाम्रो समाचार अपडेट हेर्न सक्नुहुनेछ। भोलि बेलुका 5 बजे हाम्रो भेट हुने नै छ। नमस्कार। हुने नै।